अध्यापन अनुमति पत्रको तयारीमा रहनुहुने तपाईहरू सम्पूर्णको लागि हामीले मौलिक हकहरूको दोस्रो पार्ट भिडियो लिएर आएका छौँ। र पहिलो पार्टमा चाहिँ हामीले नेपालको संविधान अनुसार मौलिक हक जुन रहेको छ नि, हो त्यसमा चाहिँ हामीले धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हकदेखि धारा 25 मा सम्पत्तिको हकसम्म हामीले भिडियो बनाइसकेका थियौँ भने आज धारा 26 धार्मिक स्वतन्त्रताको हकदेखि हामी अगाडि बढ्दै जानेछौँ। धारा 26 मा धार्मिक स्वतन्त्रताको हक भन्ने रहेको छ र यसको उपधारा 1 मा चाहिँ धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ भन्ने कुरो पहिलो उपधारामा रहेको छ। त्यस्तै उपधारा 2 मा प्रत्येक धार्मिक सम्प्रदायलाई धार्मिक स्थल तथा धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने हक हुनेछ भनेर उपधारा 2 मा तपाईले देख्न सक्नुहुनेछ। त्यस्तै उपधारा 3 मा यस धाराद्वारा प्रदत्त हकको प्रयोग गर्दा कसैले पनि सार्वजनिक स्वास्थ्य, शिष्टाचार र नैतिकताको प्रतिकूल हुने वा सार्वजनिक शान्ति भङ्ग गर्ने क्रियाकलाप गर्न, गराउन वा कसैको धर्म र परिवर्तन गराउने वा अर्काको धर्ममा खलल पर्ने काम वा व्यवहार गर्न वा गराउन हुँदैन र त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ भनेर यहाँ तपाईले देख्न सक्नुहुनेछ। अब प्रश्न कस्तो आउँछ यस्तो खालको चाहिँ भनेदेखि यसबाट भनौँ न अझ हैन, यो धारा 26 धार्मिक स्वतन्त्रताको हकबाट चाहिँ प्रश्न आयो भने कस्तो खालको प्रश्न आउँछ भने प्रत्येक धार्मिक सम्प्रदायलाई धार्मिक स्थल तथा धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने हक हुनेछ, यो चाहिँ कुन मौलिक हक अन्तर्गत पर्दछ भनेर दिन्छ र त्यहाँ अप्सनहरू धेरै दिन्छ, त्यसमा धार्मिक स्वतन्त्रताको हक पनि दिन्छ। अब हामीले चाहिँ यसैलाई चिनेर चाहिँ ए यो चाहिँ धार्मिक स्वतन्त्रताको हक भनेर टिक चिन्ह लाउनु पर्ने हुन्छ है त। त्यस्तै कहिलेकाहीँ धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ, यो चाहिँ नेपालको संविधान अनुसार कुन मौलिक हक अन्तर्गत पर्दछ अथवा कति धारा अन्तर्गत पर्दछ भनौँ भने अब 26 धारा अन्तर्गत धार्मिक स्वतन्त्रताको हक अन्तर्गत पर्दछ भन्ने हो। कहिलेकाहीँ धार्मिक स्वतन्त्रताको हक कुन धारामा रहेको छ भनेर सोध्छ, यो चाहिँ 26 धारामा रहेको छ भन्ने हो। कहिलेकाहीँ धारा नेपालको संविधान अनुसार मौलिक हक अनुसार धारा 26 मा कुन हक रहेको छ भन्दा हामीले धार्मिक स्वतन्त्रताको हक रहेको छ धारा 26 मा भनेर पनि भन्न सक्छौँ। त्यस्तै धार्मिक स्वतन्त्रताको हक अन्तर्गत कतिवटा उपधारा रहेका छन् भनौँ भने कतिवटा रहेका छन्? तीनटा, एउटा यहाँ 1, यहाँ 2 र यहाँ 3वटा उपधारा रहेका छन् भनेर पनि हामीले भन्न सक्छौँ है त। ल, अब हामीले धारा 26 को धार्मिक स्वतन्त्रताको हक पछि अब हामी धारा कति 27 मा यतिखेर जाँदैछौँ। धारा 27 यहाँ छ, धारा 27 सूचनाको हक भन्ने रहेको छ। ल, सूचनाको हक धारा 27 मा प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ भनेर तपाईले देख्न सक्नुहुनेछ। सुरुमै यसको चाहिँ उपधारा कतिवटा रहेछ, यति नै रहेछ। अब यो तर भनेर आयो भने यो चाहिँ अब हामी यतातिर नजाउँ है त, हामीले यतातिर जानु जरुरी छैन। हामी अहिले यति जान्छौँ। धारा 27 मा सूचनाको हक अन्तर्गत प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ भन्ने रहेको छ। अब यसबाट हामीलाई परीक्षामा प्रश्न आयो भने चाहिँ कस्तो खालको प्रश्न आउँछ भने प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ, यो चाहिँ नेपालको संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ भनेर यहाँ चाहिँ धेरै दिन्छ। अब हामीले त्यसमा सूचनाको हक पनि हुन्छ, यो चाहिँ सूचनाको हक रहेछ है भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। त्यस्तै अब धारा 27 मा छ हैन, धारा 27 मा कुन मौलिक हक रहेको छ भनौँ भने सूचनाको हक रहेको छ, यो कुरा पनि हामीले जान्नु जरुरी छ है त। अब यसको चाहिँ त्यस्तो उपधारा पनि त्यस्तो धेरै छैन, एउटै रहेको छ। अब हामी यतिखेर धारा 28 मा प्रवेश गर्छौँ। धारा 28 मा के रहेको छ भन्दा गोपनीयताको हक देख्न सक्नुहुन्छ। कुनै पनि व्यक्तिको जीव, आवास, सम्पत्ति, लिखत तथ्याङ्क, पत्राचार र चरित्र सम्बन्धी विषयको गोपनीयता कानुन बमोजिम बाहेक अनतिक्रम्य हुनेछ भनेर यहाँ तपाईले देख्न सक्नुहुनेछ। फेरि मैले दोहोऱ्याएँ, कुनै पनि व्यक्तिको जीव, आवास, सम्पत्ति, लिखत तथ्याङ्क, पत्रचार र चरित्र सम्बन्धी विषयको गोपनीयता कानुन बमोजिम बाहेक अनतिक्रम्य हुनेछ भनेर यहाँ तपाईले देख्न सक्नुहुनेछ। अब हामीलाई परीक्षामा आयो भने यसबाट कस्तो खालको प्रश्न आउँछ भन्ने कुरा पनि तपाईहरुको मनमा लागेको होला। यही हो, कुनै पनि व्यक्तिको जीव, यहाँ हेर्नु है त, कुनै पनि व्यक्तिको जीव, आवास, सम्पत्ति, लिखत तथ्याङ्क, पत्राचार, चरित्र सम्बन्धी विषयको गोपनीयता कानुन बमोजिम बाहेक अनतिक्रम्य हुनेछ भनेर आयो भने यो चाहिँ कुन हक अन्तर्गत पर्दछ भने गोपनीयताको हकमा टिक लाउनु होला। र यो चाहिँ 28 धारामा रहेको छ, उपधारा त्यस्तो केही देख्नुहुन्न तपाईँले, एउटै रहेको छ। ल अब हामी त्यस्तै अब हामी जान्छौँ 29, 2 र 9 29 नम्बरको धारा शोषण विरुद्धको हक। र यसका उपधारा 1 मा के छ शोषण विरुद्धको हक? 29 धाराको उपधारा 1 मा प्रत्येक व्यक्तिलाई शोषण विरुद्धको हक हुनेछ। 2 मा छ धर्म, प्रथा, परम्परा, संस्कार, प्रचलन वा अन्य कुनै आधारमा कुनै पनि व्यक्तिलाई कुनै किसिमको शोषण गर्न पाइने छैन। त्यस्तै 3 मा कसैलाई पनि बेचबिखन गर्न, दास वा बाधा बनाउन पाइने छैन। 4 उपधारामा के छ? कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउन पाइने छैन। ल हेर्नुहोस्, अब यति नै उपधारा। ल अब 5 पनि रहेछ। उपधारा 5 मा 3 र 4 विपरीतको कार्य कानुन बमोजिम दण्डनीय हुनेछ र पीडितलाई पीडकबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक मिल्नेछ भनेर तपाईले देख्न सक्नुहुनेछ। 5वटा उपधारा रहेका छन्। अब हामीलाई परीक्षामा शोषण विरुद्धको हक अन्तर्गत कतिवटा उपधारा रहेका छन् भनौँ भने 5वटा उपधारा रहेका छन्। जस्तै अब अर्को प्रश्न कस्तो रहन सक्छ भने कसैलाई पनि बेचबिखन गर्न, दास वा बाधा बनाउन पाइने छैन, यो चाहिँ मौलिक हक अन्तर्गत कुन धारा अन्तर्गत पर्दछ भनौँ भने शोषण विरुद्धको हक रहेछ। कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउन पाइने छैन, नेपालको संविधान अनुसार कुन मौलिक हक अन्तर्गत पर्दछ भनेर यो कुरा सोध्यो भने शोषण विरुद्धको हक होइन, शोषण विरुद्धको हक कत्यौँ धारामा रहेको छ भनौँ भने 29औँ धारा अथवा 29औँ धारामा नेपालको मौलिक हक कुन रहेको छ भनौँ भने शोषण विरुद्धको हक, यी विचार गर्नुपर्ने हुन्छ यी कुराहरू है त। अनि अब कतिवटा उपधारा, 5वटा उपधारा, यो पनि भइहाल्यो। अब हामी यतिखेर 30 धारा 30 स्वच्छ वातावरणको हक भन्ने रहेको छ। धारा 30 मा स्वच्छ वातावरणको हक। एक उपधारामा छ प्रत्येक नागरिकलाई स्वच्छ र स्वास्थ्य वातावरणमा बाँच्न पाउने हक हुनेछ भनेको छ। प्रत्येक नागरिकलाई स्वच्छ र स्वास्थ्य वातावरणमा बाँच्न पाउने हक हुनेछ। ल हेर्नुहोस्, 2 मा छ वातावरणीय प्रदूषणबाट रासबाट हुने क्षति बापत पीडितलाई प्रदूषकबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। कसैले प्रदूषण गर्यो होइन, पीडा तुल्यायो अरूलाई भने अब क्षतिपूर्ति बापत पीडितलाई प्रदूषकबाट, कसले प्रदूषण गर्छ, कसले फोहोरहरू गर्छ, कानुन बमोजिम क्षतिपूर्ति पाउने हक पनि हुने रहेछ। यो कुरा बुझ्नु जरुरी रहेछ। 3 मा छ राष्ट्रको विकास सम्पत्ति कार्यमा वातावरण र विकास बीच समुचित सन्तुलनका लागि आवश्यक कानुनी व्यवस्था गर्न यस धाराले बाधा पुर्याएको मानिने छैन भनेर भनिएको छ। अब हामीलाई परीक्षामा आयो भने वातावरणीय प्रदूषण वा राष्ट्रबाट हुने क्षति बापत पीडितलाई प्रदूषणबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। यो नेपालको मौलिक हक अन्तर्गत कुन धारा पर्दछ अथवा कत्यौँ नम्बरको धारा हैन, कुन मौलिक हक अन्तर्गत पर्दछ भनौँ भने यो 30औँ नम्बरको धारा स्वच्छ वातावरणको हक। यो कुरा हामीले बुझ्नु जरुरी छ। स्वच्छ वातावरणको हक अन्तर्गत कतिवटा उपधारा रहेका छन् भनौँ भने 1 2 3, 3वटा उपधारा रहेका छन् भन्ने कुरा यो हामीले बुझ्नु जरुरी छ। अब एकदमै महत्त्वपूर्ण यो हामी अहिले जुन पाठ पढ्दैछौँ नि, यो टिचिङ लाइसेन्स अध्यापन अनुमति पत्रमा सबैभन्दा धेरै सोधिने प्रश्न हो यो। यो चाहिँ तपाईहरुले यादै गर्नुहोला, दिमागमा राख्नुहोला। कतिपय किताबमा त मैले भनेका विभिन्न धाराहरू नदिएर एकैचोटि धारा 31 दिन्छ के शिक्षा सम्बन्धी हो, किनभने शिक्षा सम्बन्धीकै कुरा हामी पढ्छौँ। टिचर बन्नको लागि हामीले टिचिङ लाइसेन्स अथवा शिक्षण अनुमति पत्र होइन लिएका हुन्छौँ। एकदमै परीक्षामा धेरै मात्रामा सोधिने प्रश्न हो यो। धारा 31 मा शिक्षा सम्बन्धी हक रहेको छ, एकदमै बुझ्नु जरुरी छ है त। 31 मा के छ? शिक्षा सम्बन्धी हक, दिमागमा राख्नु होला। सबैभन्दा धेरै अध्यापन अनुमति पत्रमा सोधिने प्रश्न चाहिँ यही हो, शिक्षा सम्बन्धी हक कत्यौँ धारामा रहेको छ? 31 धारामा रहेको छ हो। ल, अथवा 31 धारामा कुन मौलिक हक रहेको छ भन्दा शिक्षा सम्बन्धी हक रहेको छ। एकदमै आवश्यक र यसको यो उपधाराहरू पनि त्यति नै आवश्यक छ। तपाईँले यो चाहिँ एकदमै दिमागमा राख्नु जरुरी छ है। उपधारा 1 मा के छ? प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। उपधारा 1 मा के रहेछ त? प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। कतिपय अवस्थामा त शिक्षा सम्बन्धी हक अन्तर्गत उपधारा 1 मा के रहेको छ अथवा कुन रहेको छ भनेर तपाईलाई यो 1 2 3 4 5 वटा यो दिन सक्छ क्या। यो मध्ये तपाईँले अब चाहिँ एउटा यो प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भनेर यो चाहिँ टिक लाउनु पर्ने हुन्छ, त्यस्तो महत्त्वपूर्ण हुन्छ यो। ल, अब 2 मा छ प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ। फेरि एकचोटि बुझ्नुहोस्, 2 उपधारामा प्रत्येक नागरिकलाई राज्यबाट चाहिँ के छ? आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क, यो बुझ्नु जरुरी छ। प्रत्येक नागरिकलाई आधारभूत तह भनेको 1 देखि 8 सम्मलाई आधारभूत तह मानिएको छ। अहिले 1 देखि 8 कक्षासम्मको शिक्षा चाहिँ अनिवार्य र निशुल्क भनेर भनिएको छ है त, यो कुरा बुझ्नु जरुरी छ। तथा आधारभूत चाहिँ अनिवार्य र निशुल्क, माध्यमिक तहसम्मको शिक्षा चाहिँ निशुल्क मात्रै भनेको छ। हेर्नुहोस्, यसमा चाहिँ के भनेको छ? निशुल्क मात्रै भनेको छ है। यो चाहिँ आधारभूत, यो चाहिँ अनिवार्य भनेको छैन। यसमा धेरै कन्फ्युज भएका छन् व्यक्तिहरू, यसमा चाहिँ एकदमै बुझ्नु जरुरी छ है यो चाहिँ। ल, मैले यसमा तपाईँलाई बुझाउन चाहेँ फेरि एकचोटि, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क, आधारभूत तह भनेको 1 देखि 8 कक्षासम्म चाहिँ अनिवार्य र निशुल्क छ, तथा माध्यमिक तहसम्मको शिक्षा चाहिँ निशुल्क मात्रै छ, अनिवार्य छैन, पाउने हक हुनेछ। ल हेर्नुहोस्, यसमा धेरैचोटि क्वेसन सोधेको छ, यो नबुझ्दाखेरि धेरै समस्या पर्ने गर्छ, त्यही भएर मैले धेरै समय यसमा यसरी लिएको पनि हुँ। बुझ्नुभयो होला तपाईँले। अब 3 उपधारामा के छ? अपाङ्गता भएका र आर्थिक रूपमा विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ है। उच्च शिक्षा भनेको छ को कोलाई? अपाङ्ग भएका र आर्थिक रूपले विपन्न नागरिकलाई के पाउने? कानुन बमोजिम निशुल्क, कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। ल हेर्नुहोस्, उच्च शिक्षा भनौँ। 4 नम्बरको उपधारामा के छ? दृष्टिविहीन नागरिकलाई, जसले आँखा देख्दैन, दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्ग भएका नागरिकलाई, फेरि एकचोटि बुझ्नुहोस्, दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि, बहिरा तथा स्वर वा बोलाइ सम्बन्धी अपाङ्ग भएका नागरिकलाई, जसले कान पनि सुन्दैन र बोल्न पनि सक्दैन, त्यस्ता अपाङ्ग भएका नागरिकलाई चाहिँ साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ। कानुन बमोजिम निशुल्क शिक्षा भनेको छ। अब निमावि आधारभूत हो, मावि हो, होइन, उच्च मावि हो, यो त क्या छैन। कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ भनेको छ। दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्ग भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ। एकदमै महत्त्वपूर्ण क्वेसन हो है त यो। यसबाट यस्तो क्वेसनहरू बनाएर सोध्छ, यति कुरा छर्लङ्ग बुझियो भने, जसरी प्रश्न बनाएर सोध्यो भने उत्तर लेख्न सक्छौँ। यो 1 2 3 4 यति महत्त्वपूर्ण छ नि। अब 5 नम्बर पनि त्यतिकै महत्त्वपूर्ण छ, धेरैचोटि सोधेको छ परीक्षामा। 5 नम्बरमा के छ त? उपधारा 5 मा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने। हेर्नु है त, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने। मातृभाषा भनेको के हो? आमाको भाषा। तपाईँ जुन ठाउँमा जन्मिनुभयो, हुर्किनुभयो, तपाईँ जुन ठाउँमा तपाईँको आमाले तपाईँलाई भाषा सिकाउनु भयो नि, सुरुमा तपाईँले सिकेको पहिलो भाषालाई मातृभाषा भन्छ। हो, त्यो भाषा आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ।
मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भन्ने कुरा छ। यो पनि दिमागमा राख्नु होला। यसबाट 31 नम्बर यति महत्त्वपूर्ण छ। यो मौलिक हकहरू हामीले 31वटा पढ्नुपर्छ। 31वटा मध्ये यो भाग 16 देखि 46 सम्म पढ्नुपर्छ नि हामीले, जुन हो भाग 16 देखि 46 सम्म पढ्नुपर्दा सबैभन्दा महत्त्वपूर्ण चाहिँ 31 नम्बरको हो है त। यो यसलाई तपाईँहरूले पानी बनाउनु होला। हामीलाई प्राय क्वेसन यसबाटै सोध्ने गर्छ र सोधिरहेको पनि छ। तपाईँ नमुना प्रश्नपत्रहरू पहिला सोधेका ओल्ड is gold पहिला पुराना प्रश्नपत्र पनि हेर्न सक्नुहुनेछ। ल, यसको बारेमा मैले यति नै भने। अब हामी अर्को, अब यसमा प्रश्न सोध्यो भने कस्तो सोध्छ त अलिकति जानकारी गराउँछु। अब अघि पनि मैले भनिसकेको छु दुईटा प्रश्न चाहिँ कस्तो सोध्छ भनेर। जस्तै नेपालको संविधान अनुसार मौलिक हक 31 धारामा कुन मौलिक हक रहेको छ भन्दा शिक्षा सम्बन्धी हक, अथवा शिक्षा सम्बन्धी हक कतिौँ धारामा रहेको छ भनेर सोध्छ, 31 नम्बरमा रहेको छ, त्यो विचार गर्नुहोला। अब यो अब अघि मैले भने नि यो प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँच हक हुनेछ। यो चाहिँ शिक्षा सम्बन्धी हकको कतिौँ उपधारामा रहेको छ भन्दा उपधारा 1मै रहेको छ। यो यस्तो पनि सोधेको छ क्या, मैले देखाएको छु। कुन उपधारा हो त? 1मा यस्तो छ, 2मा यस्तो छ, 3मा, 4मा, 5मा यस्तो, यो बुझ्नु छ। र शिक्षा सम्बन्धी हक अनुसार अन्तर्गत कतिवटा उपधारा रहेका छन् भनेर सोद्धाखेरि 5वटा। यो पनि धेरैचोटि सोधेको क्वेसन हो। अब यो बिच बिचबाट पनि धेरै क्वेसनहरू बनाएर सोध्छ। अब तपाईँले प्रश्नपत्रहरू हेर्नुभयो भने तपाईँ आफै छर्लङ्ग हुनुहुनेछ है त। अब हामी 32 नम्बरको धारा 32मा भाषा तथा संस्कृतिको हक भन्ने रहेको छ। भाषा तथा संस्कृतिको हकमा यतिखेर लम्किन्छौँ र 32 धाराको भाषा तथा संस्कृतिको हक अन्तर्गत उपधारा 1मा प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ भन्ने रहेको छ भने उपधारा 2मा प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो समुदायको सांस्कृतिक जीवनमा सहभागी हुन पाउने हक हुनेछ भन्ने रहेको छ है त। ल, अब उपधारा 3, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति हैन, सांस्कृतिक सभ्यता र सम्पदाको सम्वर्धन र संरक्षण गर्ने हक हुनेछ भनेर पनि यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। धारा 32 भाषा तथा संस्कृतिको हक अन्तर्गत उपधारा 3मा मैले भने कतिवटा उपधारा रहेको छ भन्दा यति नै रहेको छ, 3वटा उपधारा। परीक्षामा सोध्यो भने भाषा तथा संस्कृतिको हक अन्तर्गत कतिवटा उपधारा रहेका छन् भनेर सोध्न सक्छ, 3वटा। त्यस्तै प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ, यो चाहिँ कुन मौलिक हक अन्तर्गत पर्दछ भनेर दिन्छ, यो चाहिँ भाषा तथा सांस्कृतिक हक अन्तर्गत पर्दछ। र कतिपय अवस्थामा भाषा तथा सांस्कृतिक हक कतिौँ धारामा रहेको छ भन्नु भने 32 धारामा रहेको छ होइन, अथवा 32औँ धारामा कुन हक रहेको छ, मौलिक हक रहेको छ भनौँ भने भाषा तथा सांस्कृतिक हक रहनेछ। यी विभिन्न कुरा घुमाई फिराई यसै गरी सोध्ने गर्छ। यी कुरालाई पनि तपाईँले दिमागमा राख्नु जरुरी छ। अब हामी यतिखेर जान्छौँ, यतिखेर हामी धारा 33 रोजगारीको हक भन्ने छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ रोजगारीको हक यहाँनिर छ, रोजगारीको हक। ल, अब हामी रोजगारीको हक अन्तर्गत धारा 33 मा एक उपधारामा छ प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ भनेर तपाईँले यहाँ देख्न सक्नुहुनेछ। प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ भनेर देख्न सक्नुहुनेछ। रोजगारीको शर्त, अवस्था र बेरोजगार सहायता सङ्घीय कानुन बमोजिम हुनेछ भनेर तपाईँले यहाँ देख्न सक्नुहुनेछ पहिलो उपधारामा है। अब दोस्रो उपधारामा प्रत्येक नागरिकलाई रोजगारीको छनौट गर्न पाउने हक हुनेछ भनेर दोस्रो उपधारामा पनि तपाईँले देख्न सक्नुहुनेछ। अब यो धारा 33 हो। धारा 33 मा कुन मौलिक हक रहेको छ भनौँ भने रोजगारीको हक। तपाईँले यो कुरालाई चाहिँ एकदमै ख्याल गर्नु जरुरी छ। त्यसपछि कतिवटा उपधारा रहेको छ भनेर सोध्यो भने दुईटा उपधारा रहेको छ यो रोजगारीको हक अन्तर्गत हैन। यी कुरालाई तपाईँले चाहिँ विचार गर्नुपर्ने हुन्छ है त। ल, अब हामीले यी कुराहरूलाई विचार गरिसकेपछि अब हामी फेरि कुनमा जान्छौँ? धारा 34। धारा 34 मा के छ यहाँ देख्न सक्नुहुन्छ, धारा 34 हो। ल, धारा 34 मा श्रमको हक भन्ने रहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ धारा 34 मा श्रमको हक। श्रमको हक अन्तर्गत 1 मा रहेको छ प्रत्येक श्रमिकलाई उचित श्रम अभ्यासको हक हुनेछ। धारा 34 श्रमको हक अन्तर्गत उपधारा 1 मा प्रत्येक श्रमिकलाई उचित श्रम अभ्यासको हक हुनेछ भनेर तपाईले यहाँ देख्न सक्नुहुनेछ। अब स्पष्टीकरण पनि दिएर छ यस धाराको प्रयोजनका लागि श्रमिक भन्नाले पारिश्रमिक लिई रोजगारदाताका लागि शारीरिक तथा बौद्धिक कार्य गर्ने कामदार वा मजदुर सम्झनु पर्छ भनेर पनि यहाँ दिएको छ 34 नम्बरको श्रमको हक अन्तर्गत उपधारा 1 मा। उपधारा 2 मा प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुनेछ भनेर उपधारा 2 मा छ। उपधारा 3 मा प्रत्येक श्रमिकलाई कानुन बमोजिम ट्रेड युनियन खोल्ने, त्यसमा सहभागी हुने तथा सामूहिक सौदाबाजी गर्न पाउने हक हुनेछ भनेर तपाईले 34 धारा श्रमको हक अन्तर्गत उपधारा 1, 2, 3 रहेको छ, यसमा देख्न सक्नुहुनेछ। अब यो श्रमको हक अन्तर्गत कतिवटा उपधारा छन् भनौँ भने 3वटा उपधारा रहेका छन्। अब त्यस्तै प्रश्न यस्ता खालको पनि आउन सक्छ भन्ने कुरा हो। प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुनेछ, यो चाहिँ कुन धारा अन्तर्गत पर्दछ भनौँ भने धारा 34 श्रमको हक। यी कुराहरू बुझ्नु जरुरी छ। अब मैले धेरैचोटि भनिसकेँ कस्तो खालको प्रश्न आउँछ, कसरी आउँछ भन्ने कुरा। यसपछि हामी धारा 35, आज हाम्रो पाठको अन्तिम धारा 35 स्वास्थ्य सम्बन्धी हक भनेर तपाईँले यहाँ ठुलो अक्षर देख्न सक्नुहुनेछ। मैले यसलाई हल्का हाइलाइट पनि गरिदिएको छु पहेँलोले। धारा 35 मा स्वास्थ्य सम्बन्धी हक। अब स्वास्थ्य सम्बन्धी हक अन्तर्गत उपधारा 1 मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भनेर तपाईले यहाँ देख्न सक्नुहुनेछ उपधारा 1 मा। यहाँ उपधारा 1 रहेको छ यहाँ। त्यस्तै उपधारा 2, यहाँ उपधारा 2 मा तपाईले देख्न सक्नुहुनेछ प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुनेछ। ल, स्वास्थ्य सम्बन्धी हकमा के रहेछ? प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुनेछ। तपाईले उपचार गर्न जानुभयो, डाक्टरलाई सोध्नुभयो अथवा त्यहाँ सोध्नुभयो भने अहिले त धेरै ठाउँमा देखिएको छ डाक्टरहरू पनि कहिलेकाहीँ रिसाउँछन्, झनक्क झन्किन्छन्, के चासो तपाईँलाई भन्छन्। तर प्रत्येक बिरामीलाई के रहेछ? प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्ध जानकारी पाउने हक रह नि त हो। छर्लङ्ग पारेर बिरामीलाई बुझाउनु पर्छ डाक्टर साहबहरूले पनि, है त। ल, सबैलाई त भनिनँ, के डाक्टर साहबहरू त्यस्ता पनि हुनुहुन्छ। त्यस्तै स्वास्थ्य सम्बन्धी हक अन्तर्गत उपधारा 3 मा के छ? के छ 3 मा? प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ। प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ। समान पहुँच हुनुपर्यो, सबैलाई बराबर हुनुपर्यो भन्ने कुरा चाहिँ। त्यस्तै चार उपधारामा के रहेको छ भन्दा प्रत्येक नागरिकलाई स्वास्थ्य, खानेपानी तथा सरसफाइमा पहुँचको हक हुनेछ। यहाँ के भनेको छ? प्रत्येक नागरिकलाई स्वास्थ्य, खानेपानी तथा सरसफाइमा पहुँचको हक हुनेछ भनेर भनिएको छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल, आज मैले स्वास्थ्य सम्बन्धी हक भने र स्वास्थ्य सम्बन्धी हक परीक्षामा कस्तो सोध्छ त? नेपालको मौलिक हक अनुसार धारा 35 मा कुन हक रहेको छ, कुन मौलिक हक रहेको छ भन्दा स्वास्थ्य सम्बन्धी हक रहेको छ। त्यस्तै स्वास्थ्य सम्बन्धी हक अन्तर्गत कतिवटा उपधाराहरू रहेका छन् भन्दा उपधारा कति? 1, 2, 3, 4वटा उपधारा रहेका छन्। प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ, यो कुन मौलिक हक अन्तर्गत पर्दछ भनौँ भने स्वास्थ्य सम्बन्धी हक। त्यस्तै प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुनेछ, यो कुन मौलिक हक अन्तर्गत पर्दछ भनौँ भने स्वास्थ्य सम्बन्धी हक। यी कुरामा बुझ्नु जरुरी छ। हुन्छ, आजको भिडियोबाट हामी छुट्टिन्छौँ। अर्को भिडियोमा पुनः बाँकी 36 देखि 46 सम्मका मौलिक हकहरू लिएर आउनेछु। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।